दसैँमा हामीलाई सस्तो टिकट चाहिएको छ भनेको के भने डलर फेयर उनीहरूलाई दिएको छ, टुरिस्ट उसमा डेस्टिनेसन दिएको छ। तर के भने नेपालको मार्केटमा यो पनि एउटा गभर्मेन्टले चाहिँ बिगारिरहेको, एयरलाइन्सहरू चाहिँ सस्टेन हुन नसकिरहेको यो ठुलो बहसको विषय के हो भने फेयर।
ओके, यसलाई एकदम सहज तरिकाले बुझाइदिनु है त। आजको दिनमा त्यो फेयर कन्ट्रोल कसले गर्छ? एयरलाइन्सहरूले नै गर्ने होइन र फेयर कन्ट्रोल?
इन्टरनेसनल एयरलाइन्समा हामी आज अमेरिका जानु पऱ्यो भने 90,000 पनि फेयर आउन सक्छ मोबाइलमा हेर्दा होइन, किनभने आज त एप छ, टेक्नोलोजी छ होइन। म चाहिँ बुकिङ डट कमबाट काट्न सक्छु, इसेवाबाट काट्न सक्छु, नेपाली ट्राभल एजेन्सी काट्न सक्छु, जताबाट 90,000को फेयर बढेर चाहिँ 1 लाख 1.5 लाख पनि हुनसक्छ। भोलि नै जानु पऱ्यो भने आज टिकट महँगो छ भने demand and supply, बजारको सिम्पल सूत्र।
of course, त्यो थाहा भइसक्यो कुरा।
तर नेपालको डोमेस्टिक मार्केटमा गभर्मेन्टले एउटा सिलिङ बनाइदिएछ, यतिसम्म है प्राइस।
त्यो राम्रो कुरा होइन र?
यसले चाहिँ के भयो भने समयअनुसार चाहिँ चेन्ज हुन सकेन। जस्तो नेपाल गभर्मेन्टले लास्ट इयरबाट चाहिँ टिकटमा भ्याट लगाइदियो कि म अहिले धनगढी जान्छु भने मेरो 100 रुपियाँ टिकट पर्छ भने मैले त्यसमा 13 रुपियाँ सरकारले भ्याट दिनुपर्छ, मलाई 113 भयो।
जुनसुकै टिकटमा पनि, डोमेस्टिक जुनैसुकै टिकटमा पनि।
डोमेस्टिक इन्टरनेसनलमा पनि लगाएको छ, डोमेस्टिकमा लगाइदियो, भ्याट लगाइदियो। किन
इन्टरनेसनलमा त अर्को एउटा ट्याक्स पनि लगाएको छ नि होइन, के भन्छ?
international there are lots of tax, tourism बोर्डको ट्याक्स दिनुपर्छ, इन्भाइरोमेन्टको ट्याक्स दिनु पर्ला नेपालमा, अनि एयरपोर्ट सर्भिस चार्जहरू, यस्तो खालको थुप्रै त्यो ट्याक्सहरू धेरै कन्ट्री वाइज धेरै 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 खालको हुन्छ होइन।
Okay,
नेपालले पनि त्यो 5-6वटा ट्याक्सहरू छ।
सो डोमेस्टिकमा छौँ हामी।
डोमेस्टिकमा चाहिँ के छ भने डोमेस्टिकमा कुनै बेला चाहिँ काठमाडौँका मान्छेले जुन हामीले सहुलियत दरमा पाउने सिलिन्डर ग्यास किन्थ्यौँ नि, त्यसको हामीलाई सब्सिडी चाहिँ नेपालको आयल कर्पोरेसनले चाहिँ हाम्रो फेर यो इन्धन जहाजले प्रयोग गर्ने इन्धनबाट उठाउँथ्यो कि।
Vyas Media Network.